दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। आज हामी बुद्ध जयन्ती दिवस लुम्बिनीमा आज भव्यताको साथ देशभरि बुद्ध जयन्ती दिवसको उपलक्ष्यमा सार्वजनिक बिदा पनि दिनुभएछ। तर आज नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तान बीचको जुन द्वन्द्व सिर्जना भएको थियो, पहलगाममा भएको आतंकी हमलामा एकजना नेपाली सहित 26 जनाको मृत्यु भएको थियो। अनि कन्टिन्युटी आज 4 दिनदेखि 5 दिनदेखि भारत र पाकिस्तानको द्वन्द्व चरम सीमामा पुगिसकेको थियो। अनि यो आज आन्तरिक वार्ता पनि भइरहेछ पाकिस्तान र भारत सरकार बीचको, जुन उच्च पदस्थका सेनाहरू, उच्च पदस्थका पदाधिकारीहरू आज वार्तामा जुट्नु भएको छ। र युद्ध विरामको हुँदाहुँदै पनि केही न केही सहरहरूमा पाकिस्तानले हमला गोलीबारी गरि नै रहेछ। तर यो मानवाधिकारवादीको उल्लङ्घन घटना हो। त्यही बेरमै हाम्रो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा भनाइ के आयो, हाम्रो भारत सरकारको प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दाखेरि यो युद्ध विराम भयो, केही हाताहाल हुनेवाला थियो तर भएन। यो कुरा हाम्रो नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीजीको आवाज जस्ताको त्यस्तै हामी राखेका छौँ,
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हलाल त भएको थियो, तर हात हलाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उहाँहरूसँग पनि कुरा गर्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचपचहरू आरोप प्रत्यारोपको स्थिति छ।
त्यस्तै हामी राखेका छौँ। त्यो सुन्न सक्नुहुन्छ दर्शकवृन्द। र उहाँको प्रतिक्रिया के छ भन्दाखेरि बुझ्न पनि सक्नुहुन्छ। तर अहिले जुन परिस्थिति छ हाम्रो राष्ट्रको, गर्मीको याममा अहिले मान्छे पनि तात्या छ, गर्मी दिन प्रतिदिन बढी नै रहेछ। यो आवाजले, यो अभिव्यक्तिले जुन हाम्रो नेपाल सरकार पूर्ण एउटा आधिकारिक निर्णय दिनुभएको छ आज एउटा सार्वजनिक मञ्चमा, त्यो सुनिराख्नु भएको छ तपाईँहरूले, त्यो हजुरहरूको माझमा म हेरिरहेको छु। यो कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।